So hello guys, welcome to our new video. र आज चाहिँ हामी केस बेस स्टडीको बारेमा कुरा गर्न गइरहेछौँ र यो चाहिँ हाम्रो अगाडिदेखिकै कुरा थियो होइन गराउने चाहिँ। सो मैले चाहिँ दुईवटा क्वेसनहरू गराएको छु, एउटा डाइरेक्ट बेस र एउटा केस बेस स्टडी। धेरै क्वेसन अझै गराउनु छ भने कमेन्टमा लेख्नु होला होइन। सो मैले पनि टाइमर राखेर नै गरेको हो। So answer might not be absolutely best, correct खत्रै हो मेरो एन्सर भनेर म दावा गर्दिनँ है, 10 आउट अफ 10 हो भनेर भन्दिनँ। सो यो यति लेख्यो भने चाहिँ इक्जाममा चाहिँ you could do well है, त्यो चाहिँ मेरो टार्गेट थियो र मैले लेख्ने एन्सरको जस्तो जस्तो एउटा ढाँचा थियो। सो त्यो पनि अलिक खत्रै तरिकाले भएन, मैले पनि टाइमर राखेरै गरेँ कि। सो है मैले चाहिँ यो यसैको बेस क्वेसनै गरेँ प्रि टेस्ट एक्जामिनेसनकै। Now let's start है। र सुरुमा चाहिँ म पहिला सुरु म केस बेस स्टडीबाटै जान्छु अनि त्यसपछि हामी यसको बारेमा पनि थोरै चर्चा गर्छौँ। यो ओभरअल हाम्रो छ नि यो प्रि टेस्टको क्वेसन पनि। सो यो ली एन्ड कम्पनीको पहिला जाउँ है त। पहिला सुरु केस बेस स्टडी गर्दाखेरि जहिले पनि क्वेसन बुझ्न एकदमै जरुरी छ। मेरो पनि क्वेसन चाहिँ राम्रोसँग नपढेर नै एक्जाममा गएको थियो। सो आफूले थाहा भएको कुरा त भन्ने हो नि होइन। सो मैले पनि राम्रोसँग पढ्दिनँ थिएँ कि क्वेसन त्यतिखेर। अब सो भेरियस कुराले इफेक्ट गर्छ र म चाँडो चाँडो हतार गर्ने बानी थियो। सो सेकेन्ड एटेम्पमा चाहिँ के भयो के भयो, मेरो पनि त्यस्तै भएर आयो है। सो फर्स्ट एटेम्पमा चाहिँ म एकदम घोरिएर पढ्ने मान्छे हो। सेकेन्ड एटेम्पमा चाहिँ क्वेसनलाई राम्रोसँग नपढेर मेरो गयो, अलिक कम मार्क आयो। सो पहिला सुरु त क्वेसन राम्रोसँग पढ्नु पऱ्यो है। सो हरेक कुरालाई अन्डरलाइन गरेर यहाँ भनिरहेको छ, क्वेसन पढौँ। Lee and Company chartered accountants offer various services. So यो लाइन is important. धेरै सर्भिस अफर गर्छ होइन। कोड अफ कोडमा अब धेरै भन्ने बित्तिकै केही न केही इस्यु हुनसक्छ। अर्को assurance or the services to large number of clients, धेरै क्लाइन्टलाई अफर गर्ने रहेछ भन्ने हामीले थाहा पायौँ यहाँबाट। So the owner of the one of their clients MS Brain Drain Private Limited, आफ्नै एउटा क्लाइन्ट छ, आफ्नै एउटा क्लाइन्ट सेल्फ इन्ट्रेस्ट थ्रेटहरू आउन सक्ने भयो है। त्यसपछि approaches to Mister Lee, the partner of the firm, for preparing a property valuation certificate. So यहाँतिर आयो जस्तो लागेको कुरा मेनको क्वेसनको थिम होइन त। सो प्रपर्टी भ्यालुएसन सर्टिफिकेट लाउनलाई चाहिँ उसलाई भनिरहेको रहेछ। सो कसको लागि भन्दाखेरि आफ्नो छोराको लागि, who wishes to go abroad for his higher studies, बाहिर जानको लागि प्रपर्टी भ्यालुएसन गराउन लाग्यो भन्ने खालको कुरा गर्यो। र थोरोली रिभ्युज, मिस्टर लीले थोरोली रिभ्युज गर्छ भनेपछि ऊ राम्रो खालकै रहेछ professional accountant. Cross verifies and collects requisite documents and signs the property valuation certificate. So उसले के गरेछ, थोरोली रिभ्यू गरेर साइन गरेर यो these information यत्तिकै याद चाहिँ गरेर राख्नु पऱ्यो। त्यति मेजर इम्पोर्टेन्ट भने भेरियस सर्भिसेस प्रोभाइड गर्छ, आफ्नो क्लाइन्टलाई प्रपर्टी भ्यालुएसन सर्टिफिकेट प्रोभाइड गरेको छ भन्ने थाहा भयो। The client son was not successful in going abroad for his higher studies यस्तो भनेर भन्यो। Later on examination the client submitted to the office of consulate, the applicant found that UDIN चाहिँ मिसिङ भएको थियो हाम्रो एफर्मेन्ट्स सर्टिफिकेटमा चाहिँ युडिन भएन भन्ने कुरा। सो यो मेजर लाइन हाम्रो यो हो जसमा चाहिँ कन्टेक्स्ट आयो भनेर थाहा पायौँ हामीले। The client charges, अहिलेसम्म ओपिनियन एन्सर केही नगराउने, यस्तो यस्तो कुरा हो भनेर चाहिँ थाहा पाउनु पऱ्यो। किन भन्दाखेरि यिनीहरू चाहिँ एक्ज्याक्ट क्वेसन एन्सर आउँछ भनेर चाहिँ थाहा पाउनु पऱ्यो होइन। यो पनि मेजर कन्टेक्स्ट भनेर थाहा पायौँ। तर क्वेसन जे पनि सोधिन सक्छ क्या, जस्तै यहाँ युडिनको बारेमा मात्रै सोधिन सक्छ, केस बेस स्टडी नहुन सक्छ। सो एन्सर फर्मुलेट चाहिँ नगर्ने, बट यो यो कन्टेक्स्ट हो, यो यस्तो यस्तो हुनसक्छ भनेर सबै कुरा नै थाहा पाइरहनुपर्छ क्वेसन पढ्दाखेरि। And now client charges Mr. Lee for his negligence, blames that UDIN was not obtained while issuing the certificate as it was considered improper documents, which led to rejection by the consulate. So के भन्यो भन्दाखेरि क्लाइन्टले चाहिँ मिस्टर लीलाई चार्ज गर्यो युडिन पनि नहालेर सर्टिफिकेट दिने भनेर। सो अनि त्यसमा कम्प्लेन पनि गरिदियो आइक्यानमा हाम्रो नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्ट अन्तर्गत भनेर भनेछ। सो ओभरअल हामीलाई थाहा भइहाल्यो होइन। सो इजी खालको केस बेस क्वेसन छ। पहिला सुरु उसले भेरियस सर्भिसेस प्रोभाइड गर्छ कसलाई, अनि त्यसै आफ्नो भेरियस सर्भिसेसहरू प्रोभाइड गर्छ लार्ज क्लाइन्टलाई। त्यसमध्ये एउटा क्लाइन्टले आएर चाहिँ प्रपर्टी भ्यालुएसन सर्टिफिकेट गराउँछ र हायर स्टडिज। सो दायाँ बायाँ कुरा नै छाडिदिउँ। समरीमा जाँदाखेरि क्लाइन्टलाई प्रपर्टी भ्यालुएसन सर्टिफिकेट प्रोभाइड गरेको छ, तर अब बाहिर जाँदाखेरि एन्ड then त्यतिखेर चाहिँ अनि उसले राम्रै गरी अडिट गर्यो, राम्रै गरी सबै डकुमेन्ट लिएर प्रपर्टी भ्यालुएसन सर्टिफिकेट इस्यु गर्यो, तर त्यसमा चाहिँ युडिन रहेछ। युडिन नभएको कारणले विदेश जान पाएन र विदेश जान नपाएपछि उसलाई इस्यु के अरे केस हालिदियो कि डकुमेन्टमा चाहिँ युडिन नहालिकन इस्यु गर्ने भनेर चाहिँ केस त्यो हालिदियो। सो अब यसमा चाहिँ मिस्टर लीले अब यहाँ क्वेसन के सोध्दैछ भन्दाखेरि, Mister Lee argued that the UDIN to be generated only to the legitimate document issued by the chartered accountants for every audit report accompanying the audited financial statement and not otherwise. Is the contention of Mister Lee correct भनेर सोध्दैछ। सो यो भयो एउटा कुरा। अर्को, review of team appointed ICAN found that other instances where more than 50 UDINs for statutory audit was recorded as tax audits. You are required to comment and give your views considering the respective directive. हो, अब यति पढेपछि हाम्रो अब फेरि माथि एन्सरमा गएर चाहिँ सर हामीले जुन समराइज गरेर सोचिसकेको थियौँ त्यसलाई सोच्ने। सो मेजर यसमा चाहिँ युडिनको बारेमा सोध्यो होइन, युडिन गरेर। अर्को चाहिँ यो चाहिँ कन्टेक्स्टै छुट्टै पऱ्यो होइन, यो चाहिँ कन्टेक्स्टै छुट्टै पऱ्यो। माथिको केस बेस स्टडीलाई चाहिँ यसले धान्यो होइन, यो छुट्टै क्वेसनै छुट्टै भयो। सो माथिको केस बेस स्टडीको लागि चाहिँ एन्सर यो भनेर हामीले थाहा पायौँ। अब यसलाई मात्र कन्टेक्स्टमा लिएर चाहिँ यो एन्सर दिँदा भयो होइन त। अनि त्यही भएर अब एन्सर हेर्न जाउँ मैले कसरी लेखेको छु होइन त। सो यो भयो हाम्रो एन्सर। जस्तै यहाँ भयो, अब मैले यहाँ केस बेसमा क्लाइ त्यसलाई समराइज गरेँ, यो नलेख्दा पनि जरुरी छ होइन, मैले चाहिँ यहाँ भन्दै मात्रै यो नभर्दा पनि जरुरी छ। जस्तै भेरियस क्लाइन्ट थियो उसको, लार्ज क्लाइन्ट चाहिँ थियो र जसमा प्रपर्टी भ्यालुएसन सर्टिफिकेट इस्यु गराउनु लाग्यो र अनि त्यसपछि कसले कुन डकुमेन्ट त राम्रै गरी कलेक्ट गरेको थियो तर युडिन चाहिँ थिएन, त्यही भएर युडिनलाई चाहिँ नेग्लिजेन्स भनेर चार्ज गरिदियो भन्ने यति हाम्रो केस थियो। समराइज गरिदिएँ मैले, यो हामीले लेखिरहनु पर्दैन कहिले नि, जस्ट थट क्लियर हुनको लागि मात्रै पहिला सुरु क्वेसन प्र्याक्टिस गर्दा चाहिँ लेख्दा भयो। नाउ अब मैले युडिनको बारेमा, हामीलाई यहाँ युडिनको बारेमा युनिक आइडेन्टिफिकेसन नम्बर भनेर भनेको छैन नि त, के हो भनेर त्यसको नलेज जान्नलाई चाहिँ पहिला सुरु यसको डेफिनेसन जान्न जरुरी छ होइन। यो आएन भने नि केही छैन, यो याद भएन भने, तर यसले गर्दाखेरि स्ट्यान्ड आउट गर्छ र पछाडिको एन्सरलाई राम्रो बनाउँछ। सो युडिन भनेको चाहिँ हाम्रो युनिक डकुमेन्ट आइडेन्टिफिकेसन नम्बर भने मलाई कन्सेप्ट थाहा रहेछ भने थाहा भयो नि त। अब यहाँबाट मलाई जे लेखे पनि पछाडि 0.5 नम्बर पक्का भयो है। सो एउटा यो भयो। अर्को नाउँ अब which is 18 digital, यो भनेपछि मलाई यो पनि थाहा रहेछ भनेपछि यो एडिसनल अब ओभरअल इम्प्रेसन बन्यो होइन। सो जेनेरेटेड फर हरेक सर्टिफिकेसनको लागि अडिटको लागि यो भने गफै भइहाल्यो है, हरेक डकुमेन्टको लागि चाहिन्छ भनेर भने मैले। र त्यसपछि it ensure अब लेजिटिमेसी हुन्छ डकुमेन्टको भनेर अब्जेक्टिभको बारेमा थोरै युडिनको बारेमा भने। सो यसरी लेखेपछि अब मेरो 0.5 त फाइभै दिन्छ यतिले, तर यहाँ 0.25 पनि मैले सेक्योर गरिसकेँ क्या उसको माइन्डमा नै। सो जुन हाम्रो चेकर कपी चेकरको छ 25 सेक्योर गरेँ। अब now objective of UDIN is to provide assurance that authenticity, यहीसँग relate गर्नलाई चाहिँ मैले तल्लोपट्टि अब्जेक्टिभ लेखिदिएँ है। सो अब्जेक्टिभ यो यहाँ मैले लेजिटिमेसी भनेर अब्जेक्टिभकै कुरा गरेको थिएँ, अनि त्यसो भएर त्यसलाई रिलेट गर्नलाई चाहिँ मैले तल्लोपट्टि अब्जेक्टिभ इस्यु गरिदिएँ है। अब नाउ यहाँ चाहिँ म यहाँ फर्स्ट प्याराग्राफमा मैले कन्सेप्टको बारेमा कुरा गरेँ, अब सेकेन्ड प्याराग्राफमा म कन्टेक्स्टको बारेमा कुरा गर्छु र योसँग रिलेट गर्नलाई मात्र मैले यहाँ अब्जेक्टिभ राखेको हो है। सो अब now mister लीले चाहिँ भ्यालुएसन डकुमेन्ट साइन गर्यो, कन्टेक्स्ट भन्दै नि त मैले यतिमा पुगिहाल्यो भने त्यसो दायाँ बायाँ कुरा लेख्नु पनि पर्दैन होइन, उसको छोरा बाहिर जान पाएन यहाँ कुरा लेख्नु परेन। मिस्टर सीले साइन गर्यो डकुमेन्ट तर विदाउट जेनेरेटिङ युडिन, अझै पनि अलिकति लेख्न मिल्थ्यो तर यहाँ हाम्रो क्वेसनमा टाइमिङ बचाउन जरुरी छ, यो अलिकति लेख्दैमा लेख्ने हो, धेरै लेख्ने होइन है। सो यसले गर्दाखेरि मेरो फेरि एडिसनल 0.5 सेक्योर भयो होइन त, 0.25 चाहिँ बिचमा छ है, अझै पनि हाम्रो माइन्ड ब्याक अफ the माइन्डमै छ। सो मिनिमम अडिट फी गाइडलाइनले चाहिँ के भन्छ भन्दाखेरि युडिन चाहिँ चाहिन्छ हरेक डकुमेन्टमा भनेर भन्ने काम गर्छ, फाइनेन्सियल स्टेटमेन्टमा मात्रै जरुरत छैन भनेर चाहिँ मैले यहाँ माथि लेखिदिएँ। सो यो चाहिँ अनि एडिसनल कन्टेक्स्ट दिएँ मैले, जस्तै मिनिमम अडिट फी गाइडलाइन्सहरू जुन चाहिँ लाग्दैन त्यसलाई पनि युडिन जेनेरेट गर्नु जरुरत छ भनेर भनेको छ भनेर यसमा 0.5 आयो फेरि है। नाउ अब फेरि यहाँ गएर भन्छ the contention of Mister Lee is absolutely incorrect, the requirement of यसले गर्दाखेरि चाहिँ is न correct, the liable for punishment, यसमा चाहिँ 1 नम्बर है, त्यो किन कन्टेन्सन मिलेन भनेर भन्दै मैले। सो 1 नम्बर आयो र यहाँ पनि यसमा पनि मैले थोरै कुरा गर्दैछु, 0.5 आयो, 0.5 होइन 0.25 यसमा चाहिँ। सो यसरी 5मा चाहिँ मैले कति ल्याएँ भन्दाखेरि नर्मल्ली हेर्दाखेरि नै 3 आउट अफ 5 ल्याएँ है त। सो 3 आउट अफ 5 चाहिँ यति सिम्पल एन्सरले नै आयो। अझै यसलाई पनि अझै गऱ्यो भने फर्निस गरेर चाहिँ अझै 3.5सम्म ल्याउन सकिन्छ होइन। यहाँ अझै कन्टेक्स्ट अझै मेरो अझै पुगेन कि युडिनको बारेमा अझै थोरै थोरै लेखेर होइन गऱ्यो भने you could have 3.5सम्म नि आउन सक्यो। सो यो चाहिँ ब्याक अफ the माइन्डमा भइरहेको छ। 1 0.5, 0.5, 1 भयो, त्यसपछि 2, त्यसपछि अनि 0.25, 0.25 र 0.5ले गर्दाखेरि 3 आयो नि त। सो यसरी चाहिँ ओभरअलमा मैले 3 ल्याउन सफल भएँ होइन। सो you गाइजलाई अलिकति यहाँ कुरामा मैले अझै लेखा भएँ, यहाँ अझै इम्प्रेसन बढेर 3.5 पनि दिन सक्थ्यो है। 3.5 ल्याउन दिँदैन किन दिँदैन कि जस्तै अडिटमा के हुन्छ भन्दाखेरि ओभरअल खत्रै एन्सर ल्याए पनि 4 ल्याउन एकदम गाह्रो हुन्छ कि, किन भन्दाखेरि 4 is too much, जस्तो त्यो दिँदाखेरि मार्क दिँदाखेरि नै 4 is too much भन्न ठान्छ, नआउने होइन होइन, एकदमै ह्यान्डराइटिङ राम्रो भयो र कन्टेक्स्टको आएको छ भने त्यहाँ 4 ल्याउन सकिन्छ। तर त्यो चाहिँ त्यसको लागि चाहिँ ह्यान्डराइटिङले एकदम मेजर रोल खेल्छ, प्लस त्यो फ्लो कतिको छ एन्सरको त्यसले हुँदैन। मेरोमा चाहिँ जस्तै लोजिकहरू आउँथ्यो, त्यो कुरा आउँथ्यो, तर फ्लो मेन्टेन हुन्थेन। सो जसले चाहिँ एन्सरमा फ्लो मेन्टेन गर्न सक्छ उसको चाहिँ 4 पनि आउँछ, नआउने चाहिँ होइन है, 4 पनि आउन सक्छ if proper flow maintain गरेर एन्सर लेखेको छ। जस्तै मैले यहाँ अलिकति राम्रोसँग लेखिदिएर यहाँ अलिक युडिनको बारेमा नि अझै म धेरै कुरा लेखेँ भने चाहिँ त्यो 4 आउँथ्यो, तर यो मात्रै एन्सर हुँदैन कि फेरि ओभरअल टाइमिङले नि फरक पार्छ। त्यही भएर चाहिँ 3 is I think good है, 5मा 3 भनेको राम्रै हो। अनि त्यसपछि एज पर the mini, अब now second एन्सरको कुरा गरौँ है। अब सेकेन्ड एन्सरको कुरा गरौँ। अब यो भयो होइन हाम्रो एउटा कुरा। अर्को कुरा हाम्रो के को बारेमा कुरा गर्छ भन्दाखेरि अनि हाम्रो यहाँ for the review team appointed by ICAN found the instances where more than 50 UDIN for statutory audit was recorded as tax audits. You are required to comment and give your views considering respective directives and pronouncement होइन। के भन्यो भन्दाखेरि रिभ्यू टिमले चाहिँ आइक्यानले पठाउँछ नि हाम्रो पियर रिभ्यूमा, त्यसमा चाहिँ 50वटा युडिन चाहिँ स्ट्याचुरी अडिट, जुन चाहिँ स्ट्याचुरी अडिटको थियो त्यो चाहिँ ट्याक्स अडिटको बारेमा लिगियो भन्ने खालको कुरा गर्यो। सो यो चाहिँ त्यसको बारेमा चाहिँ कमेन्ट गर्नु के हो तपाईँको भ्यू दिनु भनेर भन्यो। यो त कम्प्लिटली डिफ्रेन्ट एन्सर भयो, जस्ट युडिनको मात्रै कुरा आयो होइन, युडिन मात्रै कन्टेक्स्ट मिल्यो, अरू केही मिलेन। अब एन्सर लेख्दाखेरि जस्तै यहाँ मैले युडिनको कुरा गरेँ होइन। अब now minimum fee audit गाइडलाइनमै यसैको बारेमा कुरा गरेको छ क्या, जुन हाम्रो एउटा छ नि। So professional accountant can conduct 100 audits गर्न पाउँछ र त्यसमा चाहिँ 10वटा पब्लिक क्लाइन्ट्सको अडिट गर्न पाउँछ। यो चाहिँ मेरो एन्सर है, अब आइक्यानले छुट्टै एन्सर निकाल्यो भने थाहा भएन है। सो मलाई चाहिँ के लाग्छ मैले त्यसको बेसमा एन्सर दिएछु। सो मिनिमम फी अडिट गाइडलाइनको अनुसार चाहिँ 100वटा अडिट गर्न पाउँछ। सो स्ट्याट अडिटको रूपमा भनेको छ यसलाई चाहिँ होइन। अनि 100वटा अब स्ट्याट अडिट गर्न पाउँछ भनेर भन्यो, 10वटा पब्लिक अडिट कम्पनीको अडिटसँग रिलेटेड अडिट गर्न पाउँछ भन्यो। सो यहाँ चाहिँ के भयो भनेर लेखिदिएको छु मैले। र यसमा थोरै स्ट्याट अडिट र ट्याक्स अडिटको बारेमा जानकारी अलिकति एन्सरलाई हेभी बनाउनलाई स्ट्याट अडिट र ट्याक्स अडिटको बारेमा लेखिदिएको छु। र त्यसपछि यसमा चाहिँ पहिला सुरु मैले क्राइटेरियाको बारेमा लेखेँ, त्यसपछि यहाँ चाहिँ ड्युरिङ कन्टेक्स्ट के हो भनेर प्लस स्ट्याट अडिटको र ट्याक्स अडिटको जानकारीको लागि त्यो लेखेँ होइन। अनि एज अ रिजल्ट अब the ceiling of the profession के भयो भन्दाखेरि त्यो चाहिँ ब्रोकन हुन सक्ने चान्स भयो भनेर चाहिँ मैले यहाँ लेखिदिएँ क्या। जस्तै सो किन भन्दाखेरि यो त धेरै क्लाइन्ट भएको कम्पनी हो होइन, र अब यसलाई अझ मजाले नै लेख्दाखेरि चाहिँ since the company has large number of client so the result of the ceiling of professional accountant is likely to be broken. त्यही भएर अडिट फर्मले चाहिँ त्यो ब्रिज गरेको छ गाइडलाइनलाई चाहिँ, त्यही भएर चाहिँ अब अडिट फर्मलाई चाहिँ पनिसमेन्टको लागि लायबल हुन्छ भनेर सेक्सन 14 अनुसार चाहिँ भनिएको छ भनेर भन्दा भयो। सो यसले गर्दा चाहिँ यो सेक्सन 14 को कुरा गऱ्यो भने चाहिँ 0.5 लगभग आउँछ। र यो यसलाई गर्ने बित्तिकै यसको चाहिँ 1 नम्बरकै क्वेसन हो होइन। यो सिधैको किन भन्दाखेरि यो अलिक युनिक टाइपको गाइडलाइन त्यो थाहा पायो भनेर 1 नम्बर दिइहाल्छ होइन। सो यसको बारेमा कन्टेक्स्टको बारेमा जानकारी भयो भनेर चाहिँ 0.5 गर्छ। र यहाँ मैले अलिअलि त्यसको बारेमा नि लेखेँ, त्यसको बारेमा नि तलपट्टि नि लेखेँ र प्रोफेसनल एकाउन्टेन्टको बारेमा लोजिक दियो भएर चाहिँ 0.5 जति दिन्छ होइन। र मैले यहाँ त्यो ब्रिज the त्यसको बारेमा भनेँ र आफ्नो जजमेन्ट पनि दिएँ नि त, लायबल फर पनिसमेन्ट हो ब्रिज गरेछ भनेर भनिदिएपछि यति भन्दैमा नै 1 नम्बर आइहाल्यो कि। So overall 3 out of 5 हुन्छ। सो यो चाहिँ मेरो बेस्ड अन मेरो my judgement है, यसमा चाहिँ तलमाथि अलिकति 0.5 होला होइन। सो भयो भने सो 3 आउट अफ 5 चाहिँ यसरी चाहिँ ल्याउन सकिन्छ। सो यसमा मिनिमममा पनि 10 नम्बरमा मेरो भने 3 6। सो मैले चाहिँ कतिमा प्रिपेयर गरेँ 10, 6 आउट अफ 10 है।
सो यसरी चाहिँ अडिटमा चाहिँ अलिकति गाह्रै हुन्छ होइन ल्याउनलाई चाहिँ। सो बेस्ड अन क्वेसन पनि हुन्छ, केस बेस स्टडीमा नि खत्रै आउन सक्छ। सो डिपेन्ड्स होइन कसरी गर्ने भनेर। अरू अरू म अब गराउन नि सक्छु यदिको लागि होइन। त्यसमा चाहिँ जस्तै सर्टेन क्वेसनहरू चाहिँ एकदम डाइरेक्ट बेस भए हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब सिधै एन्सर गऱ्यो भने चाहिँ 10मा 8 पनि आउन सक्ने हुन्छ क्या। सो बेस्ड अन क्वेसनमा पनि अलिकति फरक पर्छ। अनि त्यसपछि सबै क्वेसनमा अब खत्रै लेख्दाखेरि नि यसमा चाहिँ अब ओभरअलमा दिँदाखेरि चाहिँ 7 आउट अफ 10 पनि दिन सक्छ यदि कोही ओभरअलमा दिने छ भने। अनि त्यसपछि अलिकति ह्यान्डराइटिङ राम्रो सुधारेछ भने म्याक्स आउने भने 8 हो कि, यसको म्याक्स आउने भने 8 हो है। सो 9 चाहिँ जाँदैन। अनि किन भन्दाखेरि क्वेसन चेकिङ गर्दाखेरि नि माइन्डसेटै त्यही हुन्छ, जहिले पनि चेकिङ गर्दा जतिसुकै खतरा एन्सर लेखे पनि त्योभन्दा बढी दिँदैन उनीहरूले। र 6 र 7, 3.5 7 ओभरअलमा दिन्छ भने यो एन्सरलाई 7सम्म दिन सक्छ। अनि त्यसपछि र यसमा अनि त्यसपछि 6 चाहिँ दिन्छ नै, 5 टु 6 चाहिँ आउँछ नै है। सो मैले पनि अब म नि खत्रै एन्सर लेख्ने भनेर चाहिँ फेरि जम्मा 6 नम्बर मात्रै ल्यायो भन्नु होला है। सो खत्रै एन्सर त होइन, त्यो चेकिङ गर्दाखेरि नै माइन्डसेटै त्यही हुन जान्छ। अनि मेरो ह्यान्डराइटिङको लागि नि कन्सिडर गर्छ उनीहरूले होइन। सो त्यो एउटा एन्सरमा 6 आउनु भने एभरेजमा ठिकै नै हो जस्तो लाग्छ मलाई चाहिँ। सो होइन, मैले चाहिँ एभरेज नम्बरमा प्रिपेयर गरेर आएको हो है। अब खत्रै मार्क ल्याउनु छ भने चाहिँ you have to be different होइन। 8 ल्याउनु छ भने चाहिँ फ्लो मिल्न पऱ्यो र ह्यान्डराइटिङ राम्रो भयो भने त्यतिखेर चाहिँ आउँछ। सो नलेजकै भरमा चाहिँ 6 आउँछ त्यसमा। नाउ अब अर्को क्वेसन गरौँ है। सो अब अर्को क्वेसन चाहिँ यहाँ मैले एउटा गरेको छु प्रोफेसनल स्केप्टिसिजमको बारेमा। यो चाहिँ आरटिपीहरूमा अलिअलि सोधिरहेको क्वेसन हो। सो एनएसएले चाहिँ प्रोफेसनल स्केप्टिसिजम ल्याउन चाहिँ जरुरी छ भन्छ अडिट गर्दाखेरि होइन। सो यसमा चाहिँ प्रोफेसनल स्केप्टिसिजमको बारेमा एक्सप्लेन गर्नु र how can auditor exercise. So यसमा चाहिँ मैले चाहिँ एकदम टाइमिङ सेट गरेर गरेको हो होइन। So answer might not be, मैले हेरे पनि छैन कहीँ होइन, हेरेर मैले गरे भए त्यस्तो गरे भए चाहिँ अझै अब आरटिपीमै एन्सर खोजेर गरेको त्यस्तो त्यस्तो काम गरे भए चाहिँ अलि खतरा एन्सर हुन्थ्यो होला होइन। सो मैले बनावटी केही पनि देखाउन चाहिनँ, जस्तो हो त्यस्तै देखाउन चाहेँ। र मेरो यो यसै गरेर गर्दाखेरि चाहिँ यो टाइमिङ अनुसार गर्दाखेरि चाहिँ यस्तो एन्सर निक्लेको थियो होइन। सो यो एन्सरमा कति आउँछ भनेर हेरौँ। सो यसमा जाउँ। नाउ मैले चाहिँ अब what is professional scepticism यसको लागि 3 नम्बर भनेर भनेको थिएँ नि त। सो यसको लागि चाहिँ आधा पेजभन्दा अलिकति बढी लेख्दाखेरि पुग्छ होइन। सो त्यो पेज पनि कन्सिडर गर्नुपर्छ र पेज कन्सिडर अब 2.5 भयो म आधा मात्र लेख्थेँ, अनि 2 अब 2 3 भयो भने चाहिँ अलिकति बढी लेखेँ। प्रोफेसनल स्केप्टिसिजम भनेको यसको डेफिनेसन रट्न जरुरी छ, जे डेफिनेसन छ त्यही नै लेखिदियो, सकेसम्म कन्टेक्स्ट आउनु पऱ्यो। त्यसपछि it is necessary to critical assessment of audit evidence भनेर चाहिँ पछाडिको लाइनलाई चाहिँ मैले लेखिदिएँ हो कि जुन हाम्रो यो critical assessment of audit evidence चाहिँ के भन्न खोज्यो भन्दाखेरि क्वेसन अडिट इभिडेन्सेसहरूलाई पनि कन्ट्राडिक्टरी इभिडेन्सेसहरू आयो भने त्यसलाई क्वेसन गर्न जरुरी छ। अनि त्यसरी डकुमेन्टहरूको रिलायबिलिटीको लागि हेर्नलाई इन्क्वायरीको रेस्पोन्सेसको लागि पनि प्रोफेसनल स्केप्टिसिजम जरुरी छ भनेर भन्छ नि त। यो लाइन चाहिँ हाम्रो त्यो फ्रड एन्ड फ्रडसँग रिलेटेड एनएसएको हो, त्यसलाई जान्नु जरुरी छ। त्यसपछि एनएसए 200को यो लाइन पनि एकदमै इम्पोर्टेन्ट है। यो जुन हाम्रो request to maintain professional skepticism throughout the audit, recognizing the possibility that material misstatement due to fraud could exist, notwithstanding with auditor past experience with integrity of the management. So यो भन्न चाहिँ एकदमै जरुरी छ, यो लाइन जरुरी छ, यो लाइन जरुरी छ। र यो it is necessary for conducting assessment भन्दा नलेख्दा नि जरुरी छ, नलेख्दा नि हुन्छ भनेर भनौँ। त्यसपछि एउटा एक्जाम्पल दिने, त्यसपछि एक्जाम्पल दिएपछि should apply the professional skepticism only exist when the payment of the large amount of money भनेर भने नि त। सो एउटा लार्ज एमाउन्ट अफ मनीमा चाहिँ इन्भोइसेस मात्र भयो भने त that is not an appropriate evidence भनेपछि त्यहाँ केही न केही गडबडी छ भनेर बुझिन्छ भन्ने खालको कुरा आउँछ। सो यो 3 नम्बरमा चाहिँ यति एन्सर लेख्यो भने चाहिँ यो चाहिँ अलि खत्रै एन्सर हो, यो त यस्तो लेख्न चाहिँ अलिक गाह्रै हुन्छ है एक्जाममा चाहिँ, त्यही भएर यसमा चाहिँ 2.5 आउँछ कि यस्तो एन्सर भयो भने चाहिँ आउट अफ 3 चाहिँ।
यो चाहिँ एन्सरमा चाहिँ किन भन्दाखेरि इक्जाम्पल नै छ, डेफिनेसन नै छ, यो 200को लाइन पनि छ, एडिसनल यो गरेर छ। अब यसमा अब यो लाइन हटाए पनि 3 2.5 चाहिँ आउँछ नै, मिनिमम 2 त आउँछ नै, म ग्यारेन्टी दिन्छु यसमा चाहिँ। सो प्रोफेसनल स्केप्टिसिजम चाहिँ अडिटमा चाहिँ कहाँ चाहिन्छ भन्दाखेरि throughout the stages of audit भनेर मैले यहाँ कन्टेक्स्ट दिएँ। र त्यसपछि अझै यसमा अलिअलि लेख्यो भने राम्रै हो। त्यसपछि मैले चाहिँ अब टाइम गइरहेको थियो, त्यही भएर लेखिहालेँ। सो यसलाई चाहिँ डिफ्रेन्ट तरिकाले एन्सर दिन्छ, जस्तै प्लानिङ गर्दाखेरि छुट्याएर होइन, अनि ड्युरिङ the इङ्गेजमेन्टमा नै के के हुन्छ त्यो गरेर, अनि लास्टमा रिपोर्टिङ भनेर त्यसरी छुट्याएर एन्सर दिँदा पनि भयो। एन्सर लेख्ने तरिका भेरियस हुन्छ, जसरी एन्सर लेख्ने कन्टेक्स्ट आयो भने मार्क आउँछ। जस्तै पहिला सुरु यहाँ चाहिँ अडिटरले पहिला सुरु अन्डरस्ट्यान्डिङ गर्नलाई इन्टिटीलाई गर्दाखेरि प्रोफेसनल स्केप्टिसिजम हुन्छ। जस्तै के अर्गनाइजेसनको रेपुटेसन के कस्तो छ, कमिटेड फ्रड गरेको छ कि छैन। सो त्यो कुरालाई पनि प्रोफेसनल स्केप्टिसिजम एप्लाई गर्दाखेरि प्रोफेसनल स्केप्टिसिजम एप्लाई गरिन्छ इन्टिटीलाई अन्डरस्ट्यान्ड गर्दाखेरि। सुरुमा अडिट एक्सेप्ट गर्दाखेरि पनि प्रोफेसनल स्केप्टिसिजम एप्लाई गरिन्छ, हामीसँग सफिसियन्ट स्टाफ छन् कि छैन, हामीसँग त्यो भइहाल्यो होइन, अडिट कन्डक्ट गर्न सकिन्छ कि सकिँदैन, क्लाइन्टको एप्रोप्रिएट छ कि छैन, त्यसले चाहिँ पहिला सुरु क्लाइन्टको इन्टिग्रिटी के कस्तो छ भनेर। सो क्लाइन्टको इन्टिग्रिटी राम्रो छैन कि, सो राम्रो नभए अडिट एक्सेप्ट गर्ने कि नगर्ने भन्ने त्यो कुरामा पनि प्रोफेसनल स्केप्टिसिजम आउँछ नि त। सो त्यसमा नि एप्लाई हुने भयो। अर्को चाहिँ यो चाहिँ एप्लाइङ सब्सटेन्सिभ प्रोसिजर्सहरू, जस्तै हामीले अब यो चाहिँ कन्डक्टिङ अडिटमा होइन। सो यसमा चाहिँ अब वेदर डकुमेन्टहरू चाहिँ एप्रोप्रिएट छ कि छैन होइन, कुनै डकुमेन्ट्रीहरू कन्ट्राडिक्टरीहरू छ कि छैन, इन्क्वायरी गर्दाखेरि यी इन्क्वायरीको त्यो रिजल्ट अर्को आइरहेको छ कि छैन, मेटेरियलिटी निकाल्दाखेरि मेटेरियलिटीमा अब प्रोफेसनल स्केप्टिसिजम लाग्छ, कतिको जुन एप्लाई गरेको मेटेरियलिटी चाहिँ एप्रोप्रिएट हो कि होइन, so context base problem base निकाल्नुपर्ने हो कि भन्ने खालको आउँछ। सो त्यो कुरालाई नि कन्सिडर गर्न जरुरी छ, क्वेसनिङ माइन्ड भइराख्नु जरुरी छ भन्ने त हो नि प्रोफेसनल स्केप्टिसिजम। जस्तै सेलेक्टिङ स्याम्पल्समा पनि त्यो ठिक हुन्छ कि एप्रोप्रिएट हुन्छ कि हुँदैन, इभिडेन्स निकाल्दाखेरि इभिडेन्स पनि सफिसियन्ट छ कि छैन, कन्क्लुजन एप्लाई गर्दाखेरि कन्क्लुजनले चाहिँ ओभरअल त्यसलाई त्यो जनायो कि जनाएन भन्ने खालको कुरा हो। सो यो चाहिँ professional skepticism throughout the audit भइरह्यो भन्ने कुरा आयो नि त। यसले चाहिँ मैले कभर गर्दाखेरि सो यसलाई मैले अझै क्लियरिटी एन्सर दिनलाई चाहिँ अझै क्लियर एन्सर आएन भनेर चाहिँ मलाई चाहिँ यसरी चाहिँ यो सबैमा लागु भयो र म चाहिँ यसरी समराइज गर्न सकिन्छ फिगरको रूपमा भनेर चाहिँ मैले यहाँ सुरुमा एक्सेप्टेन्स अफ क्लाइन्ट, प्लानिङमा कुनै कसरी एक्सेप्ट गरिन्छ, अडिटमा, अनि evidence collection, applying sample, substantive procedure apply गर्दा मेटेरियलिटी भनेर पनि रिपोर्टिङमा कन्क्लुजन फर्म गर्दाखेरि भने। सो एउटा मैले यहाँ मेजर कुरा छुट्याएँ जस्तो लाग्यो मलाई चाहिँ। अब यहाँ अब मेरो चाहिँ त्यो टाइम पनि सकियो होइन, मेजर कुरा पनि छुट्याएँ भनेर। जस्तै मैले यहाँ may also be apply while communicating the matter to TCWG, making plan, selection of audit team, determining fraud चाहिँ मेजर छुट्याएँ क्या मैले। सो यो फ्रड एप्लाई गर्दाखेरि किन भन्दाखेरि फ्रडको लागि त प्रोफेसनल स्केप्टिसिजम स्पेसिफिकली भनेको छ। सो यो एन्सर अलिक खत्रै नभए पनि ओभरअल कुरा आएको छ होइन। सो यसमा चाहिँ अब 5 आउट अफ अब यहाँ दिन मेरो एन्सर धेरै लामो पनि छ होइन, एन्ड यसलाई धेरै कुरालाई समेटेको छ नि त। सो यसमा 3.5 चाहिँ दिँदैन र 2.5 पनि दिँदैन, किन यसलाई 3 किन दिन्छ भन्दाखेरि एन्सरले सबै कुरालाई समेटेको छ र मैले भन्न खोजेको कुरा र त्यसमा एक्जामिनरसँग पुगेको छ। So out of the 3 मलाई 5 चाहिँ आउट अफ 5 3 चाहिँ आउँछ क्या है। अब सो डिपेन्ड्स अन अब कसले चेक गरेर त्यसमा त धेरै नै फरक पर्छ। अब कतिलाई एन्सरै ठिक नलाग्ला होइन, जस्तै यो जे पाए त्यही भने जस्तो पनि लाग्न सक्छ। सो मैले चाहिँ I think मेरो अनुसार चाहिँ म चाहिँ कपी चेक गरेँ भने चाहिँ म चाहिँ दिन्छु जस्तो लाग्छ है। अब एक्चुअलमा कपी चेक गर्नेको हातमा पनि त्यो कन्टेक्समा नि फरक चाहिँ पर्छ। जस्तै अब कतिलाई चाहिँ एक्ज्याक्ट एन्सर खोजिरहेको हुनसक्छ, उनीहरूले के त्यो ड्राफ्ट कसरी गरेको छ त्यसमा नि फरक पर्छ। तर मलाई जहाँसम्म लाग्छ मेरो बेस्ड अन एक्सपिरियन्स मैले दिएको अनुसार चाहिँ दिस एन्सरले चाहिँ 3 आउट अफ 5 गर्छ। किन भन्दाखेरि अब म लोजिक दिन्छु है। जस्तै प्रोफेसनल स्केप्टिसिजम मैले सबै एन्सर कभर गरेँ नि त, ड्युरिङ the सबै स्टेजमा कहाँ कुरा गर्छ भनेर मैले यहाँ कन्टेक्स्टहरू गरिदिएँ र मैले समराइज गर्नलाई यहाँ एउटा पिक्चर पनि देखाइदिएँ र ओभरअलमा मैले चाहिँ यो छुट्याएँ र यसमा नि काम लाग्छ है भनेर चाहिँ मैले यहाँ भनिदिएपछि यो भनेपछि 3 आउट अफ 5 चाहिँ दिनैपर्छ जस्तो लाग्छ मलाई, एन्ड आउँछ पनि होला। So that's it for today होइन। र अरू अरू अब यसको बारेमा थोरै म पिपिटीको बारेमा नि एक्सप्लेन गर्छु भनेको छु, गरिहालौँ होइन। सो अनि अरू अरू जस्तै केस बेस स्टडीको बारेमा जान्नु छ भने हजुरहरूले चाहिँ मलाई भन्नु होला, म एसिसिएको क्वेसन एउटा एक दुईवटा गराउँछु।